आन्दोलनरत मधेसी मोर्चाको भूमिका पछिल्लो समय विरोधाभास हुने गरेको छ। एकातिर संविधानकै विरुद्ध आन्दोलन गरिरहेका छन् भने अर्कातिर संसदमा प्रधानमन्त्री ढलाउने र बनाउने खेलमा सक्रियतापूर्वक सहभागिता जनाइरहेका छन्। मोर्चाभित्रै विवाद र विवादास्पद मुद्दाहरूकै कारण प्रभावकारी नभइरहेको मधेस आन्दोलनलाई मोर्चाको पछिल्लो गतिविधिले झन कमजोर बनाएको छ, किनकि उनीहरूले समग्र मधेसको उत्थानका लागि आन्दोलन गरेका हुन् वा कुनै दलको नेतालाई सरकारबाट ढलाउन वा बनाउन भन्ने बहस बढ्दै गएको छ। कामचलाउ सरकारका प्रधानमन्त्री केपीशर्मा ओलीले पनि संसदमा मोर्चाको नियतमाथि यसरी व्यङ्ग्य गर्नुभएको थियो।
संसदीय प्रणालीमा विश्वास नगर्नेहरूले पनि आज यही लोकतान्त्रिक पद्धतिको अभ्यास गर्नुभएको छ र संविधानप्रति असहमति राखेर लामो समयसम्म विरोधका कार्यक्रमहरूमा संलग्न रहनुभएका मित्रहरू पनि संविधानकै प्रावधान अन्तर्गत यस प्रक्रियामा सहभागी हुनुभएको छ।
संविधान अनुसार नै संसदमा प्रस्तुत विधेयक फेल गराउन र प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउन सहयोग गरे लगत्तै उनीहरूको मुख्य उद्देश्यमाथि विभिन्न कोणबाट प्रश्न उठेको छ। कुनै बेला सुशील कोइरालाको पक्षमा लागेर प्रधानमन्त्री ओली विरुद्ध मतदान गरेका मधेसी दलहरू पुनः ओली विरुद्ध खनिएका थिए संसदमा। माओवादी र काङ्ग्रेसको पक्षमा उभिएका मधेसी दलहरू थातिरहेको मधेसका समस्याका बीच यसरी अघि बढ्नुले उनीहरू समस्यालाई भन्दा पनि सत्ताको रसस्वादन गर्ने होडमा देखिन्छन्। केही समय पहिले हामी जोगी बन्नको लागि आएका होइनौँ भन्ने लक्ष्मणलाल कर्णको भनाइले पनि मधेसी दलहरू विभिन्न समस्यामाथि टेकेर सरकारको लोभमा छन् भन्ने बुझ्न सकिन्छ।
दोस्रो कुरा के हो भने हामीले संविधान संशोधनका एउटा निश्चित माग राखेका छौँ, जसमा हामीले काङ्ग्रेस र माओवादीसँग पनि 36 चोटि वार्ता गरिसकेका छौँ, उहाँको प्रतिनिधिहरूसँग। हाम्रो माग के हो, हाम्रो विचार के हो, हाम्रो उद्देश्य के हो, हामी जनजाति सम्बन्धमा के भनेका छौँ, मधेसी, थारू, दलित, महिला सम्बन्धमा के परिवर्तन भनेका छौँ, त्यो कति दिनभित्र संविधान संशोधन गर्नुहुन्छ, यो कुराको लिखित प्रतिबद्धता भएपछि हामी सरकारलाई समर्थन गर्छौँ, सरकार बनाइदिन्छौँ।
संविधान नै नमान्ने भन्दै गर्दा संवैधानिक प्रक्रियामा सहभागी हुनु मधेसी मोर्चाहरू सरकार परिवर्तनमा सहयोग गर्न आएको जिकिर गरे तापनि संविधानको प्रक्रियामा संलग्न हुनुले उनीहरूको विचार र दृष्टिकोणप्रति शङ्का उत्पन्न हुन्छ। कोही सरकारमा जाने सोचमा छन् त कोही अझै मधेसका समस्या सम्बोधन भइ नसकेकाले तत्काल सरकारमा जान नहुने तर्क गरिरहेका छन्। यद्यपि उनीहरूमाथिको अङ्कुश कता छ बुझ्न गाह्रो पर्दैन पनि। न्युज 24 का लागि प्रदीप राज दाहाल, काठमाडौँ।